नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मको हरेक किसिमको विषयहरूको अध्ययन गर्न सक्नुहुनेछ। कसरी निशुल्क रूपमा अध्ययन गर्न सक्नुहुनेछ र तपाईले हाम्रो यस च्यानलमा भिजिट गर्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल सर्च गर्नुहोस् र तपाईले त्यहाँ आफूले चाहेको, आफूले पढ्न चाहेको हरेक विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईहरू हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने अवश्य पनि सब्स्क्राइब त गर्नुहुनेछ, लाइक पनि गर्नुहुनेछ र सेयर पनि गर्नुहुनेछ र हाम्रो च्यानललाई आफ्नो साथीहरू समक्ष पुर्याइदिन विनम्र अनुरोध गर्दछौँ। र आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु कक्षा 1 को मेरो गणित भन्ने विषय लिएर। र आज हामीहरू पाठ 18 पढ्न गइरहेका छौँ। र भाइ बहिनीहरू, के तपाईहरूले मैले पहिले दिएको होमवर्कहरू गर्नुभयो त? गर्यौँ सर। स्याबास नानी बाबुहरू। अनि आफ्नो बुवा मम्मीलाई देखाउनु भयो त? देखायौँ सर। अनि तपाईहरूले गरेको ठिक छ कि छैन भनेर सोध्नुभयो त? अवश्य पनि तपाईहरूले सही उत्तर लेख्नु भएको होला, मलाई पूर्ण विश्वास छ। र हालसम्म आजसम्म हामीले के के सिक्यौँ भन्नुहोस् त पहिला। सर, आजसम्म हामीले 1 देखि 100 सम्म पढ्न पनि सिक्यौँ र त्यसको हिसाबहरू गर्न सिक्यौँ। के के हिसाबहरू गर्न सिक्नुभयो ल भन्नुहोस् त? सर, हामीले जोड घटाउहरू सिक्यौँ। ल, धेरै खुसी लाग्यो नानी बाबुहरू। अब हामी ढिला नगरिकन हाम्रो पाठ 18 पढ्नुपर्छ है त। तपाईहरू कपी कलम र आफ्नो पुस्तक लिएर बसिसक्नुभयो त? बस्यौँ सर। ल अब हामी सुरु गरौँ है त। हुन्छ सर। ल हेर्नुहोस् त यहाँ के लेखिएको छ, 100 सम्मका हिन्दुअरबिक सङ्ख्याहरू भनेको छ। र आजसम्म हामीले जे जे पढ्यौँ त्यो हो देवनागरी नम्बरहरू पढ्यौँ। के के पढ्यौँ? देवनागरिक नम्बर अथवा सङ्ख्याहरू पढ्यौँ। र आज हामी के पढ्छौँ? देवनागरिक नम्बरहरूलाई हामीले हिन्दुअरबिक नम्बरमा पढ्छौँ अथवा देवनागरिक सङ्ख्याहरूलाई हामीले हिन्दुअरबिक सङ्ख्याहरूमा पढ्न जाँदैछौँ। ल अब हामी ढिला नगरी हाम्रो पाठलाई अगाडि बढाउँ है त। हुन्छ सर, हामी त रेडी भएका छौँ, तपाईँ पनि अब हामीलाई देवनागरिक र हिन्दुअरबिक सङ्ख्याहरू सिकाउनुहोस्। हुन्छ नानी बाबुहरू, म तपाईहरूलाई नै पढाउन आएको हुँ। ल अब सुरु गरौँ है त। ल हेरौँ यहाँ के लेखेको छ। सर, यहाँ त देवनागरिक र हिन्दुअरबिक सङ्ख्याहरू लेखेको छ। हो नानी बाबुहरू, यहाँ तपाईले पढेको ठिक छ, तपाईले पढेको सही छ। ल अब हामी हिन्दुअरबिक र देवनागरिक सङ्ख्याहरू के के हुन्, कसरी लेख्न सकिन्छ त्यो हामी पढ्न जाँदैछौँ। ल अब सुरु गरौँ है त। यहाँ हामीले चित्रहरू हेरौँ त। र यहाँ माथि के लेखेको छ? देवनागरिक लेखेको छ र यता हिन्दुअरबिक लेखेको छ। र म तपाईहरूलाई भन्छु, देवनागरिक भनेको हामीले माथि अथवा अघिल्लो पाठहरूमा पढ्दै आएको छौँ, जस्तै 1 2 3 4 5 6 क्रमशः। र मलाई लाग्छ तपाईहरूले 1 2 3 4 5 6 7 8 यस्तै यस्तै गर्दै 100 सम्म पढ्नु भएको होला, होइन त? हो सर, हामीले 1 देखि 100 सम्म पढिसकेका छौँ। स्याबास नानी बाबुहरू। हो, त्यही 1 देखि 100 सम्म पढ्नुभयो नि, त्यसलाई हामीले हिन्दुअरबिक सङ्ख्याहरू भन्छौँ। ल आज हामी देवनागरिक सङ्ख्यालाई हिन्दुअरबिक सङ्ख्यामा के भनिन्छ र कसरी लेख्न सकिन्छ यो हामी सिक्नेछौँ है त। तपाईहरू रेडी हुनुहुन्छ त? हो सर, हामी एकदम रेडी छौँ। ल अब हामी ढिला नगरिकन पढौँ है त। ल हामी यहाँ देख्न सक्छौँ, हेर्नुहोस् त यहाँ कति लेखेको छ, यसलाई कति भन्छ?
सर यसलाई त 1 भन्छ। 1 भनेको देवनागरिक सङ्ख्या हो, त्यसलाई अब हामीले हिन्दुअरबिक सङ्ख्यामा लेख्न सिकौँ है त। एकलाई के भन्ने रहेछ? 1 भन्ने रहेछ। के भन्ने रहेछ? 1। त्यस्तै दुईलाई कति भन्छ? सर दुईलाई त 2 भन्छ। स्याबास नानी बाबुहरू। त्यस्तै तिनलाई कति भन्छ? सर तिनलाई 3 भन्छ। के भन्छ? 3 भन्छ सर। त्यस्तै फोरलाई भन्नुहोस्, फोरलाई देवनागरिकमा भन्नुहोस् त के भन्छ? सर फोरलाई देवनागरिकमा 4 भन्छौँ। त्यस्तै 5 भनेको एउटा देवनागरिक नम्बर हो, सङ्ख्या हो, त्यसलाई हामीले अब हिन्दुअरबिकमा भनौँ त 5लाई के भन्छ? 5 भन्छ सर। ठिक छ, तपाईँले भनेको सही छ। अब त्यस्तै हामीले अरू सङ्ख्याहरू पनि चिन्दै जाउँ र देवनागरिकलाई हिन्दुअरबिकमा के भन्छ त्यो पनि सिक्दै जाउँ है त। हुन्छ सर। ल भन्नुहोस् त 6लाई के भन्छ? सर 6लाई त 6 भन्छ। त्यस्तै 7लाई भन्नुहोस्, 7लाई 7 भन्छ सर। त्यस्तै 8लाई के भन्छ? 8 भन्छ सर। त्यस्तै 9लाई भन्नुहोस् के भन्छ? सर 9लाई त 9 भन्दो रहेछ। हो, तपाईँले भनेको ठिक हो। ल भन्नुहोस् त 10लाई के भन्छ? सर 10लाई त हामीले 10 भनेर पढेका छौँ। हो नानी बाबुहरू, 10 भनेको एउटा देवनागरिक सङ्ख्या हो, त्यसलाई हामीले हिन्दुअरबिक सङ्ख्यामा 10 भनेर पढ्छौँ। के भनेर पढ्छौँ? 10 भनेर पढ्छौँ। ल अब हामी फेरि भनौँ त हिन्दुअरबिक सङ्ख्याहरू भनौँ त। सर 1, यसलाई के भन्छ? 1, यसलाई 2, यसलाई 3, 4, 5, 6, 7, 8, 9, 10। यहाँसम्म बुझ्नुभयो त? बुझ्यौँ सर। त्यसो भए अब हामी अर्को पान्नामा जाउँ है त। हुन्छ सर। ल ठिक छ, अब हामी ढिला नगरिकन पढौँ है त। ल यहाँ के लेखेको छ? देवनागरिक र हिन्दुअरबिक सङ्ख्याहरू लेखेको छ। र हामीले देवनागरिक सङ्ख्याहरू त चिनिसकेका छौँ, त्यसलाई हिन्दुअरबिक सङ्ख्याहरूमा के भन्छ त्यो अब हामी पढ्न जाँदैछौँ। ल हेर्नुहोस् त, एकलाई के भन्ने रहेछ? 1 भन्ने रहेछ। दुईलाई 2, तिनलाई 3, चारलाई 4, पाँचलाई 5, सिक्सलाई कति भन्छ? छलाई कति भन्छ? ल भन्नुहोस् त, 6 भन्छ सर। त्यस्तै ल भन बाबु, सातलाई कति भन्छ? सर सातलाई त 7 भन्छ हो। त्यस्तै आठलाई भन त 8 भन्छ सर। नौलाई 9, 10लाई 10, 11लाई कति भन्छ? 11। त्यस्तै 12लाई भन त 12 भन्छ सर। 13लाई भन 13। के भन्ने रहेछ 13लाई? 13 भन्ने रहेछ। त्यस्तै अब हामीले 14लाई भनौँ त के भन्छ? 1 4 14 भन्छ सर। त्यस्तै 15लाई अथवा 15लाई भन त के भन्छ? 15 भन्छ सर। 15 भनेको 1 5 15 हो। त्यस्तै 16लाई भन त, 16लाई सर 1 र 6 16 भन्छ। त्यस्तै भन्नुहोस् त 17लाई के भन्छ? 17लाई 1 7 17 भन्छ सर। हो, तपाईँहरूले भनेको सही छ। अब हामी अरू पनि सङ्ख्याहरू, अरू पनि देवनागरिक सङ्ख्याहरूलाई हिन्दुअरबिक सङ्ख्यामा पढ्न सिकौँ है त। हुन्छ सर। ल हेर्नुहोस् त माथि के लेखेको छ? 18 छ। 18लाई हामीले के भन्छौँ सर? 18लाई हामीले हिन्दुअरबिकमा 18 भन्छौँ। त्यस्तै भन्नुहोस् त 19लाई कति भन्छ सर? 19 भन्छ हो। त्यस्तै 20लाई 20, 21लाई 2 1 21 भन्छ। त्यस्तै 22लाई भन्नुहोस् सर, 22लाई 2 2 22 भन्छ। त्यस्तै 23लाई भन्नुहोस् त, 23लाई 2 3 23 भन्छ। ल भन्नुहोस् 24लाई कति भन्छ? 24लाई 24 भन्छ सर। हो, तपाईहरुले यहाँसम्म भनेको सबै मिलेको छ। अरू पनि हामी पढ्दै जाउँ। ल भन्नुहोस् 25लाई कति भन्छ? सर 25लाई 2 5 25 भन्छ। त्यस्तै 26लाई 2 6 26, 27लाई कति भन्छ? 27 भन्छ सर। त्यस्तै 28लाई भन्नुहोस् त, 28लाई 2 8 28 भन्छ सर। ल भन्नुहोस् 29लाई कति भन्छ? 2 9 29 भन्छ। त्यस्तै 30लाई 30 3 0 30 भन्छ। ल भन्नुहोस् त 31लाई के भन्छ? भन्नुहोस् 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 सर, 31लाई त 3 1 31 भन्छ। हो, तपाईले दिएको उत्तर सही छ। ल भन्नुहोस् 32लाई कति भन्छ? 32 भन्छ। त्यस्तै 33लाई 33 3 3 33 भन्छ। ल भन्नुहोस् 34लाई कति भन्छ? 3 4 34 भन्छ। त्यस्तै भन्नुहोस् माथि हामी हेरौँ 35 छ। यो नम्बर त चिन्नुहुन्छ, यसलाई कति भन्छ? 3 र 5 35 भन्छ सर। ठिक भन्नुभयो। ल अब 35लाई हिन्दुअरबिकमा भन्नुहोस् त। सर 35 भनेको 35 हो। हो, ल भन्नुहोस् यसलाई कति भन्छ? यसलाई 36 भन्छ सर। ल 36लाई भन्नुहोस् त हिन्दुअरबिकमा। सर 36 भन्छ। हो, तपाईहरुले दिएको उत्तर सही छ। ल भन्नुहोस् 37, 37लाई अब देवनागरिकमा भन्नुहोस् त कति भन्छ? सर 3 र 7 37 भन्छ। हो, तपाईले उल्टरी सुल्टरी दुवै तरिकाले पढ्न जान्नुपर्छ है त, अनि मात्र सिकिन्छ। त्यस्तै अब 38लाई भन्नुहोस् 38, 39लाई 39। र यो नम्बर कति हो? ल भन्नुहोस् गोलो लगाएको। सर यो त 40 हो। ल भन 40लाई हामीले हिन्दुअरबिकमा भन त। सर 4 0 40 भन्छ। त्यस्तै हामी अब अर्को हेरौँ, 41लाई कति भन्छ? सर 41लाई त 4 1 41 भन्छ। त्यस्तै 42लाई कति भन्छ भन्नुहोस् त? सर 42लाई 42। त्यस्तै 43लाई 43 भन्छ। 44लाई कति भन्छ भन्नुहोस्? 44लाई कति भन्छ? सर 44लाई त 4 4 44 भन्छ। त्यस्तै 4 5, त्यस्तै 4 र 5 कति हुन्छ भन्नुहोस्? सर 4 र 5लाई 45 भन्छौँ र यसलाई हिन्दुअरबिकमा हामीले 45 भन्छौँ। स्याबास नानी बाबुहरू। त्यस्तै ल भन यो 4 6 46लाई कति भन्छ? 4 6 46 भन्छ। त्यस्तै 47लाई कति भन्छ? 47 भन्छ सर। ल भन्नुहोस् 48लाई कति भन्छ? 48लाई त 48 भन्छ। ल भन्नुहोस् त यसलाई कति भन्छ? यो नम्बरलाई कति भन्छ? सर यो भनेको त 4 र 9 49 हो। यसलाई हामीले हिन्दुअरबिकमा 4 9 49 भन्छौँ। त्यस्तै 50लाई कति भन्छ? 50लाई 50 भन्छ सर। कति भन्छ? 50 भन्छ सर। स्याबास। र म तपाईहरुलाई भन्छु यहाँ दिएको नम्बरहरूलाई, यहाँ दिएको सङ्ख्याहरूलाई तपाईहरुले देवनागरिक र हिन्दुअरबिक भनेर दुईवटा तालिका बनाउनु होला अथवा टेबल बनाउनु होला र यहाँ जसरी गरेको छ त्यसै गरी हुबहु सबै नम्बरहरू सार्नुहोस् अनि 5 5 चोटि पढ्नुहोस्। कति कति चोटि भने मैले? सर 5 चोटि पढ्नुहोस् भन्नुभयो। हो, तपाईहरूले घरमा यो लेखेर 5 5 चोटि पढ्नुहोस् अनि आफ्नो मम्मी र बुवालाई सोध्न भन्नुहोस्, अनि मात्र तपाईले जान्नुहुनेछ। बुझ्नुभयो त? बुझ्यौँ सर हामीले। स्याबास नानी बाबुहरू, अब हामी अगाडि बढ्दा हुन्छ त? हुन्छ सर। ल अब हामी अर्को पान्नामा जाउँ है त। नानी बाबुहरू, हामी अर्को पान्नामा गयौँ र यहाँ प्रश्न लेखिएको छ। के लेखेको छ ल पढ्नुहोस् त तपाईँहरू। यहाँ लेखेको छ पढ्नुहोस् र हिन्दुअरबिक सङ्ख्यामा लेख्नुहोस् भने। ल अब हामीलाई यहाँ देवनागरिक सङ्ख्याहरू लेखेर दिएको छ, हामीले हेर्न सक्छौँ र यसलाई अब हामीले हिन्दुअरबिक सङ्ख्यामा लेख्नुपर्छ। र हामीले माथि जे पढ्यौँ, यहाँ माथि हामी पढ्यौँ नि, हो यसैलाई अब हामीले तल लेख्न जान्नुपर्छ। र तपाईहरूले हिन्दुअरबिक सङ्ख्याहरू चिन्नुभयो त? चिन्यौँ सर। ल अब हामी लेखौँ है त। अब हामीलाई यहाँ के दिएको छ? देवनागरिक सङ्ख्याहरू दिएको छ। अब हामीले यसलाई हिन्दुअरबिक सङ्ख्याहरूमा लेख्नु पर्नेछ। ल भन्नुहोस्, एकलाई कति भन्छ? सर एकलाई 1 भन्छ हो। त्यस्तै दुईलाई 2, तिनलाई 3, चारलाई 4, पाँचलाई 5 भन्छ। त्यस्तै भन्नुहोस् छलाई कति भन्छ? 6 भन्छ। सातलाई 7 भन्छ। आठलाई 8 भन्छ। तपाईहरूले लेख्न त जान्नुभयो होला नि, जान्नुभएको छ 1 2 3 4 100 सम्म सिकेका छौँ, हामीले जानेका छौँ सर। र त्यस्तै अब हामी यहाँ भएको बक्सहरूमा देवनागरिक नम्बर दिएको छ, त्यसलाई हिन्दुअरबिकमा लेखौँ है त। हुन्छ सर। ल भन, 9लाई कति भन्छ? 9 भन्छ। 10लाई 1 0 10, 11लाई कति भन्छ? 11 भन्छ। 11 भनेको 1 1 11 हो। कति हो? 1 1 11 हो। त्यस्तै 12लाई भन 1 2 12। 13लाई कति भन्छौँ? 13 भन्छौँ सर। ल 13 लेख त 1 3 13। त्यस्तै 14लाई लेख 1 4 लेख्नुभयो 1 4 14। त्यस्तै 15लाई 1 5, 16लाई 1 6 16, 17लाई 1 7 17 भन्छ। त्यस्तै 18लाई 1 8, 19लाई 1 9 19, 20लाई 2 0 20, 21लाई 2 1 21, 22लाई 2 2 22। ल भन त नानी, 23लाई कति लेखिन्छ? सर 23लाई 2 3 23 लेखिन्छ। स्याबास। ल अब यो चाहिँ भाइले भन्ने है। 24लाई भन त। सर 24लाई त 2 4 24 भन्छौँ हो। त्यस्तै भन 25लाई 2 5 25, 26लाई 2 6 26, 27लाई 2 7 27, 28लाई 2 8 28। त्यस्तै 29लाई भन त सर 2 9 29। त्यस्तै 30लाई 3 0 30, 31लाई 3 1 31। ल भन्नुहोस् 32लाई कति भन्छ? 3 2 32। त्यस्तै 33 लेख त। 33लाई के भन्छ? 33 भन्छ। ल लेख, 33 भनेको कति हो? सर 3 3 हो, 3 3 33 हो। र 34लाई 3 4 34 भन्छ सर। हो नानी बाबुहरू।
तपाईहरुले त धेरै राम्रोसँग पढ्नु भएको रहेछ। ल अब भन्नुहोस् 35लाई कति भन्छ? 3 5 35। 36लाई 3 6 36। त्यस्तै 37लाई 3 7 37। 38लाई 3 8 38। 39लाई 3 9 कति भन्छ? 39 भन्छ। त्यस्तै अब तिमीले भन त यहाँ कति नम्बर हो यो गोलो लगाएको? सर यो त 40 हो। ल भन 40लाई हिन्दुअरबिकमा के भन्छ? सर 40लाई हिन्दुअरबिकमा 4 0 40 के भन्छ? 4 0 40 भन्छ। त्यस्तै 41लाई कति भन्छ? 4 1 41। हामीले 4 यसरी पनि लेख्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ। तपाईले कुन 4 जान्नुभएको छ ल भन्नुहोस् त। सर हामीले त माथिको 4 जानेको छौँ। हो ठिक छ, माथिको 4 जान्नु भएको छ भने ठिक छ, तलको 4 जान्नु भएको छ भने पनि ठिक छ, एउटै हो। यसलाई हामीले 4 0 40 भन्छौँ। त्यस्तै 41लाई के भन्छौँ? 4 1 41। 42लाई 4 2 42। 43लाई कति भन्छ? 4 3 43। त्यस्तै 44लाई भन्नुहोस्। सर 4 4 44 भन्छ सर। ल नानी बाबुहरू अब यस्तै गरी भन्नुहोस् त 45लाई कति भन्छ? सर 45लाई त 4 5 45 भन्छ। स्याबास नानी बाबुहरू। ल यो कुनामा बस्ने भाइले भन त, ऊ त्यहाँ पारी कुनामा बस्ने भाइले भन यो अङ्क कति हो? सर यो त 46 हो। ल यसलाई पनि हिन्दुअरबिकमा भन त। सर 4 6 46 भन्छ सर। त्यस्तै ल तिमीले भन यो यसलाई कति भन्छ? सर यसलाई त 4 अथवा 4 7 कति भन्छ? 47 भन्छ सर। ल यसलाई तिमीले हिन्दुअरबिकमा भन नानी। सर 4 7 47 भन्छ। त्यस्तै 48लाई कति भन्छ? 4 8 48। ल भन 49लाई कति भन्छ? 4 9 49। त्यस्तै यो नम्बर कति हो? सर यो त 50 हो। यसलाई हामीले 5 0 50 भन्छौँ। कति भन्छौँ रे? 5 0 50 भन्छौँ। हेर त हामीले भर्खरै पढेको कारणले हामीले यति सबै लेख्न सिक्यौँ, लेख्न जान्यौँ, होइन त? हो नि सर। त्यसैले मैले भनेको मान्नुहोस् है त। घरमा यो तपाईले आफ्नो कपीमा 3 चोटि लेख्नुहोस् र 5-5 चोटि पढ्नुहोस् है त। पढ्नुहुन्छ त? मैले भनेको मान्नुहुन्छ? मान्छौँ सर, हामीलाई जान्नु छ, त्यसैले हामीले 5 चोटि मात्र होइन 10 चोटि पढ्छौँ सर। स्याबास नानी बाबुहरू, मलाई धेरै खुसी लाग्यो तपाईहरूको उत्तर सुनेर र अवश्य पनि म फेरि कुनै बेला तपाईहरूलाई सोध्न सक्छु झुक्क्याएर, त्यतिखेर तपाईहरूले भन्न सक्नुपर्छ है त। मैले जे सोद्धाखेरि पनि भन्न सक्नुपर्छ है त। हुन्छ सर। ल मलाई धेरै खुसी लाग्यो। अब मैले अर्को पान्नामा जाउँ त। हुन्छ सर, जानुहोस्। ल ठिक छ, म अब अर्को पान्नामा गएँ र यहाँ अब हामीले अघि माथि कतिसम्म पढ्यौँ रे? 50सम्म पढ्यौँ। कतिसम्म सर? 50सम्म पढ्यौँ। स्याबास नानी बाबु, स्याबास नानी बाबुहरू, हामीले माथि 50सम्म पढ्यौँ। अब हामी तल कतिसम्म पढ्छौँ हेर्नुहोस् त, 1 0 0 100 सम्म पढ्छौँ। कतिसम्म? 1 0 0 100 सम्म पढ्छौँ। ल अब हामी सुरु गरौँ है त। हुन्छ? हुन्छ सर। र यहाँ के लेखेको छ पढौँ त। देवनागरिक र हिन्दुअरबिक सङ्ख्याहरू भनेर लेखेको छ। र अब हामी जसरी 1लाई 1 भन्दै 50लाई 50 50 सम्म पढ्यौँ। त्यस्तै अब हामी 51 देखि 100 सम्म पढ्न जाँदैछौँ। हुन्छ सर, ल हेरौँ है। पहिला हामी पढ्न सिकौँ, त्यसपछि र पढाइको साथसाथै हामीले लेख्न पनि सिकौँ है त। हामीले नेपालीमा जब हामीले बोल्छौँ त्यतिखेर तपाईहरूले आफ्नो कपीमा टिप्नुहोस् अनि पढ्नलाई पनि सजिलो हुन्छ र तपाईहरूले सजिलोसँग थोरै समयमा जान्नुहुनेछ। हुन्छ त? हुन्छ सर। अब म सुरु गरौँ त? हुन्छ। ल हेर, यो भनेको कति हो? 51 हो। 51लाई हिन्दुअरबिकमा कति भन्छ? 51 51। कति? 51 51। त्यस्तै 52लाई 52 52, 53लाई 53 53, 53लाई कति भन्छ? 53 53 भन्छ सर। हो। त्यस्तै 54लाई कति भन्छ भन्नुहोस्? 54 54। त्यस्तै 55लाई 55 55। त्यस्तै 56लाई भन्नुहोस् 56 56 भन्छ सर। त्यस्तै 57लाई 57 57। 58लाई कति भन्छ? 58 58। त्यस्तै 59लाई 59 59। ल भन्नुहोस्, 60लाई के भन्छ सर? 60 भन्छ। स्याबास नानी बाबुहरू। त्यस्तै 61लाई 61 61। 61लाई के भन्ने रहेछ? 61 61। त्यस्तै 62लाई 62 62। 63लाई 63 63। 64लाई कति भन्छ भन्नुहोस् सर? 64लाई त 64 भन्छ, 64 64 भन्छ। त्यस्तै 65लाई भन्नुहोस् 65 65। 66लाई 66 66। 67लाई 67 67। त्यस्तै भन्नुहोस् 68लाई कति भन्छ? 68 68। 69लाई कति भन्छ भन्नुहोस् त? 69 69। फेरि भन्नुहोस् 69 69। हो, तपाईहरूले यसरी आफ्नो रुममा बसेर पढ्नुहोला, पाँच पाँचचोटि पढ्नुहोला अनि मात्र तपाईँले जान्नुहुनेछ। र मैले भनेको मान्नु भएन भने फेरि अर्कोचोटि सोद्धाखेरि तपाईँले भुल्नुहुन्छ। त्यसैले मैले भनेको छु पाँच पाँचचोटि पढ्नुहोला र तिन चारचोटि, तिन तिनचोटि त मिनिमम कम्तीमा तपाईँले तिनचोटि त लेख्नु पर्नेछ र कम्तीमा तपाईँले पाँचचोटि पढ्नु पर्नेछ। ल भन्नुहोस्, यो कति नम्बर हो? सर यो त 70 70 हो। ल 70लाई भन्नुहोस् त हिन्दुअरबिकमा कति भन्छ? सर 70 70 भन्छ। स्याबास नानी बाबुहरू। त्यस्तै भन्नुहोस् 71लाई 71 71। 72लाई के भन्छ? 72 72 भन्छ। 73लाई कति भन्छ? सर 73 भन्छ। हो, तिमीले भनेको उत्तर ठिक छ। त्यस्तै भन्नुहोस् 74लाई 74 74 कति? 74 सर। त्यस्तै 75लाई 75 75। 76लाई 76 76। त्यस्तै 77लाई 77 77 भन्छ। त्यस्तै 78लाई 78 78। ल भन यो नम्बर कति हो? सर यो नम्बर त 7 र 9 79 हो। कति हो? 79। ल भन 7 9 79लाई कति भन्छ? 79 79 भन्छ सर। ल भन 80लाई के भन्छ? सर 80लाई 80 भन्छ, 80 80 भन्छ। त्यस्तै 81लाई 81 81। 82लाई 82 82। 83लाई 8 3 83 भन्छ सर। त्यस्तै भन्नुहोस् 84लाई कति भन्छ? भन्नुहोस् भन्नुहोस् सर। 84लाई त 8 4 84 भन्छ। ठिक छ, तपाईहरुले राम्रो उत्तर दिनुभएको छ, सही उत्तर दिनुभएको छ, राम्रोसँग पढिरहनु भएको छ। ल त्यस्तै भए यो 85लाई भन्नुहोस् कति भन्छ? सर 85लाई त 8 5 85 भन्छ। ल भन्नुहोस् त 86लाई कति भन्छ? सर 86लाई 8 6 86 भन्छ सर। त्यस्तै 87लाई 8 7 87 भन्छ। त्यस्तै 88लाई 8 8 88 के भन्छ रे? 8 8 88। त्यस्तै यसलाई कति भन्छ? सर यो भनेको त 8 9 89 हो। 89लाई त 8 9 89 भन्छ सर। हो, तपाईहरुले दिएको उत्तर सही छ। त्यस्तै भन्नुहोस् 90लाई कति भन्छ? सर 90 भनेको त 9 0 90 हो। हो, त्यस्तै 91लाई कति भन्छ भन्नुहोस्? सर 9 1 91। त्यस्तै 92लाई 9 2 92। 93लाई कति भन्छ भन्नुहोस् त? सर 9 3 93। त्यस्तै 94लाई 9 4 94। 95लाई 9 5 95। त्यस्तै भन्नुहोस् त 96लाई कति भन्छ? सर 96लाई त 9 6 96 भन्छ सर। हो, स्याबास भाइ बहिनीहरू, तपाईले बुझिसक्नु भएको छ। अब तपाईले मैले भनेको काम मात्र गर्न बाँकी छ, अरू त तपाईले बुझिसक्नु भएको छ। ल भन्नुहोस् त 97लाई कति भन्छ? सर 97लाई 9 7 97 भन्छ सर। त्यस्तै 98लाई 9 8 98। ल भन्नुहोस् त यो कति हो? सर यो त 9 र 9 99 हो। ल भन्नुहोस् 99लाई कति भन्ने रहेछ? 9 9 99 भन्ने रहेछ। ल त्यस्तै यो कति हो? सर यो त 1 0 0 100 हो। 100लाई हामीले 1 0 0 100 भन्छौँ। कति भन्छौँ रे? 100 भन्छौँ। ल यहाँसम्म बुझ्नुभयो त सबैले? बुझ्यौँ सर। ल तपाईले कति बुझ्नुभयो? म अब दुईवटा प्रश्न यहाँ दिन्छु, त्यो तपाईहरुले त्यसको उत्तर भन्नुहोस् है त। ल भन्नुहोस् त यो भनेको कति हो? सर यो भनेको त 7 हो। र यसलाई अब देवनागरिकमा भन्नुहोस्। सर 7 भनेको 7 हो। हो, तपाईले दिएको उत्तर ठिक छ। त्यस्तै भन्नुहोस् यहाँ मैले लेखेको कति हो? सर यो त 27 हो। 27लाई हिन्दुअरबिकमा भन्नुहोस् त। सर यो त 2 7 27 हो सर। हो, ठिक छ नानी बाबुहरू, तपाईहरूले दिएको उत्तर ठिक छ। यहाँसम्म बुझ्नुभयो त? हामीले के के पढ्यौँ यहाँसम्म? ल भन्नुहोस् त। सर हामीले यहाँ 1 देखि 100 सम्म देवनागरिक सङ्ख्याहरू पढ्यौँ र देवनागरिक सङ्ख्यालाई हामीले हिन्दुअरबिक सङ्ख्यामा पनि पढ्यौँ। कतिदेखि कतिसम्म पढ्नुभयो? सर हामीले अगाडि 1 देखि पछाडि 100 सम्म पढ्यौँ। अब तपाईहरूले बुझ्नुभयो त? बुझ्यौँ सर। र मैले तपाईहरूलाई एउटा होमवर्क दिएको छु, त्यो के हो तपाईहरूलाई थाहा छ? थाहा छ सर। ल भन्नुहोस् त होमवर्क के हो? यो हामीले आज पढेको कम्तीमा 3 चोटि लेख्ने अनि 5-5 चोटि पढ्ने हो सर। हो नानी बाबुहरू, मैले तपाईहरूलाई दिएको होमवर्क यही हो र तपाईहरूले आफ्नो होमवर्क गरेर आफ्नो बुवा मम्मीलाई सुनाउनुहोस् है त। हुन्छ सर। ल अब हामी अर्को पान्नामा जाउँ। अर्को पान्नामा के लेखेको छ यो अब हामीले के गर्नुपर्छ? गर्नुपर्छ। हुन्छ।
हुन्छ सर। यहाँ के लेखेको छ? पढ्नुहोस् र हिन्दुअरबिक सङ्ख्यामा लेख्नुहोस् भनेका। र हामीले त भर्खर पढ्यौँ 50 देखि कति 100 सम्मको देवनागरीलाई हिन्दुअरबिकमा लेख्न सिकेका छौँ। र त्यस्तै अब तपाईहरूले यहाँ मलाई सहयोग गर्नुपर्छ है त। हुन्छ सर। ल अब तपाईहरूले एकचोटि भिडियोलाई रोक्नुहोस् अनि यहाँ दिएको देवनागरीलाई हिन्दुअरबिकमा लेख्नुहोस् अनि लेखिसकेपछि भिडियो चालु गर्नुहोस् र तपाईहरूले लेखेको उत्तर सही छ कि छैन यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। हुन्छ त? हुन्छ सर। ल पज गर्नुहोस्। तपाईहरूले गर्नुभयो त? गर्यौं सर। ल अब तपाईहरूले गरेको उत्तर ठिक छ कि छैन यहाँ चेक गरौँ है त। यो कति हो? 51। 51लाई कति भन्छ? 51। 52लाई 52, 53लाई 53, 54लाई 54, 55लाई कति भन्छ सर? 55 भन्छ। 56लाई कति भन्छ? 56 56। 57लाई 57 57 भन्छ। 58लाई 58 58, 59लाई 59 59। त्यस्तै 60लाई कति भन्छ सर? 60 60 भन्छ। 61लाई 61 61, 62लाई 62 62, 63लाई 63 63, त्यस्तै 64लाई 64 64, त्यस्तै 66लाई भन्नुहोस्, 65लाई भन्नुहोस् सर। 65लाई त 65 65 लेख्यौँ हो, तपाईहरूले लेखेको ठिक छ। ल त्यस्तै भन्नुहोस् 66लाई कति भन्छ? 66 66। अब 67लाई 67 67। त्यस्तै अब हामी हेरौँ 68लाई कति भन्छ? 68 68। त्यस्तै 69लाई 69 69, 70लाई 70 70। कति? 70 70। त्यस्तै 71लाई भन्नुहोस् त कति भन्छ सर? 71 71। 72लाई 72लाई कति भन्छ? 72 72। त्यस्तै 73लाई कति भन्छ भन्नुहोस् सर? 73 73। 74लाई कति भन्छ भन्नुहोस् सर? 74 74। कति? 74 74। यहाँसम्म तपाईहरूले लेखेको सब ठिक छ त? हेर्नुहोस् है, ठिक छ सर। ल कति राम्रो विद्यार्थीहरू, तपाईहरूको दिमाग त धेरै राम्रो छ। तपाईहरूले राम्रोसँग पढ्नुहोस् र जतिखेर तपाईहरूलाई अलि गाह्रो लाग्छ त्यतिखेर भगवानलाई सम्झिनुहोस् है त। भगवानलाई सम्झिनुहोस्, भगवानले सबै कुरा ठिक गरिदिनुहुन्छ। ल भन्नुहोस्, 7 र 5 भनेको कति हो सर? 7 र 5 भनेको 75 हो र हामीलाई थाहा छ 75लाई हामीले 75 75 भन्छौँ सर। ठिक छ नानी बाबुहरू। त्यस्तै भन्नुहोस् 76लाई 76 76, 77लाई 77 77, 78लाई 78 78। यसलाई कति भन्छ सर? 79 भन्छ। 79लाई कति भनिन्छ? 79 79 कति हुन्छ ल भन्नुहोस्? 79 हुन्छ सर। स्याबास नानी बाबुहरू। र त्यस्तै 80लाई 80 80 भनिन्छ। 81लाई कति भनिन्छ भन्नुहोस्? 81 81। 82लाई कति भनिन्छ भन्नुहोस् त? 82लाई 82 82। 83लाई 83 83। त्यस्तै 84लाई भन्नुहोस् सर। 84लाई त 84 84 भनिन्छ। ल लेख्नुहोस् 84 84। मिलेको छ कि नै हेर्नुहोस् है। यदि तपाईहरूले मिलेको छैन भनेपछि मैले सिकाएको जसरी आफ्नो कपीमा लेख्नुहोस् है त। हुन्छ सर। र यहाँसम्म मिलेको छ? हो सर, धेरै जसो मिलेको छ, कुनै कुनैमा बिग्रेको छ, हामीले सच्यायौँ। ठिक छ नानी बाबुहरू। ल हेर्नुहोस् त, 85लाई कति भन्छ? 8 5 85। 86लाई 8 6 86। ल भन्नुहोस्, 87लाई कति भन्छ? सर 8 7 87 भन्छ। त्यस्तै 88लाई 8 8 88। यसलाई कति भन्छ सर? यसलाई त 89 भन्छ। 89लाई त 8 9 89 भन्छ सर। हो, ठिक भन्नुभयो। त्यस्तै 90लाई 9 0 90। अब भन्नुहोस् 91लाई 9 1 91। 92लाई कति भन्छ सर? 9 2 92। त्यस्तै 93लाई कति भन्छ भन्नुहोस् सर? 9 3 93 भन्छ सर। त्यस्तै 94लाई कति भन्छ भन्नुहोस्? 94लाई कति भन्छ? 9 4 94 भन्छ। त्यस्तै 95लाई 9 5 95 भन्छ सर। फेरि भन्नुहोस् त, 9 5 95 भन्छ सर। त्यस्तै 96लाई कति भन्छ सर? 9 6 96 भन्छ। त्यस्तै 97लाई 9 7 97। त्यस्तै 98लाई 9 8 98। त्यस्तै 99लाई 9 9 99। त्यस्तै 100लाई कति भन्छ? 100लाई कति भन्छ? 100लाई भन्नुहोस् 100 भन्छ सर। ल भन, 100 कसरी लेखिन्छ? 1 0 0 100। यहाँसम्म बुझ्नुभयो? बुझ्यौँ सर। र मैले भनेको छु तपाईँहरूले कम्तीमा पनि 3 चोटि लेख्नुहोस् र 5 चोटि पढ्नुहोस्। पढ्नुहुनेछ त? पढ्छौँ नि सर। तपाईँले भनेको कुरा हामीले गर्दै आएका छौँ, त्यसैले त हामीले यतिसम्म बुझेका छौँ। स्याबास नानी बाबुहरू। ल अब हामी अर्को पान्नामा जान सक्छौँ त? सक्छौँ नि सर। ल अब हामी अर्को पान्नामा जाउँ, के छ त्यहाँ भएको कुराहरूलाई हामी पढौँ सिकौँ है त। हुन्छ सर। ल हेरौँ त यहाँ के लेखेको छ? पढ्नुहोस् भनेको छ। र हामीलाई यहाँ के दिएको छ? हिन्दुअरबिक नम्बरहरू दिएको छ र त्यसलाई लेख्न पनि सिकाएको छ। यहाँ कति दिएको छ? यसलाई कति भन्छ? 1 भन्छ। 1 भनेको के रहेछ? ओ यानी 1, ओ यानी 1, 1 भनेको कति हो? 1 हो। त्यस्तै यहाँ हेरौँ कति दिएको छ? 2 दिएको छ। हामीलाई यहाँ देखाएको पनि छ कसरी लेख्न सकिन्छ 2 भनेर। 2लाई कसरी भन्ने रहेछ? TWO 2, 2 भनेको 2 हो सर। त्यस्तै यो भन 3 हो, THREE 3। ल भन 3लाई, 3को स्पेलिङ भन सर। 3को स्पेलिङ THREE 3। त्यस्तै 4लाई कति भन्छ? FOUR 4। के भन्छ अरे? FOUR 4 भन्छ सर। ठिक छ। ल भन यो कति हो? 5 हो सर। 5लाई कसरी भन्छौँ हामीले? FIVE 5, 5 भनेको 5 हो। त्यसरी पढ्नुपर्छ है त। त्यस्तै हेर यो 6 हो। 6लाई SIX 6 भन्छ। के भन्छ? SIX 6 भन्छ। त्यस्तै 7लाई भन SEVEN 7 भन्छ। के भन्छ? SEVEN 7। त्यस्तै यो 8 हो। 8लाई के भन्छ? EIGHT 8 भन्छ। 8 भनेको के हो? ल भन सर। 8 भनेको त देवनागरिकमा 8 हो। हो, तिमीले भनेको ठिक छ। ल भन यहाँ कति लेखेको छ? 9 लेखेको छ सर, 9 लेखेको छ। 9लाई 9को स्पेलिङ भन सर। NINE 9, 9 भनेको 9 हो। त्यस्तै यो भन सर, यो त 10 हो नि। ल 10लाई पढ, TEN 10, TEN 10, 10 भनेको 10 हो। ल फेरि एकचोटि पढ त, ONE 1, TWO 2, म पढ्छु, तिमीहरूले भन्ने है त। THREE 3, FOUR 4, FIVE 5, SIX 6, SEVEN 7, EIGHT 8, NINE 9, TEN 10। ल यहाँसम्म बुझ्नुभयो त? बुझ्यौँ सर। ल अब हेरौँ है, यहाँ माथि पढेको फेरि तल के भनेको छ हेर है। सङ्ख्याहरूलाई अक्षरमा लेख्नुहोस् भनेको छ। र यहाँ कुन सङ्ख्या दिएको छ भन्नुहोस् त? यहाँ हिन्दुअरबिक सङ्ख्या दिएको छ। अब हामीले यसलाई अक्षरमा लेख्नु पर्यो। जस्तै हामी यहाँ देख्न सक्छौँ 1, यो भनेको 1 हो। 1लाई के भनिन्छ? ONE 1 भनिन्छ। त्यस्तै यो कति हो? 2। 2को स्पेलिङ भन, TWO 2। ल यसलाई भन, 3लाई के भन्छ? THREE 3 भन्छ। त्यस्तै 4लाई FOUR 4। ल भन बाबु, 5लाई कति भनिन्छ? FIVE 5 भनिन्छ सर। ल त्यस्तै नानीले भन है, यो कति हो? 6 हो सर। ल 6लाई लेख, SIX 6। ल भन यो कति हो? 7 हो सर। SEVEN 7। ल भन यो कति हो? 8 हो सर। ल 8लाई हामीले कसरी लेख्न सक्छौँ? EIGHT 8। त्यस्तै योलाई भन, यसलाई के भन्छ? 9 भन्छ सर। ल 9 को स्पेलिङ भन, NINE 9 भन्छ। त्यस्तै 10लाई भन, TEN 10 भन्छ। र लेख्नुभयो त? हो, तपाईँले यो पनि यहाँ हेर्नुहोस्, यो मैले देखाउँछु नि, हो यो पनि तपाईँले 5 चोटि लेख्ने, कतिचोटि? 5 चोटि लेख्ने र 10 चोटि पढ्ने हुन्छ। हुन्छ नानी बाबुहरू? हुन्छ सर। ल हेर त, हामीले कति सजिलै माथि पढेको हुनाले तल कति सजिलै लेख्यौँ होइन त? हो नि सर। ल अब हामी अर्को पान्नामा जाउँ है त। हुन्छ सर, जाउँ। ल हेर यहाँ, अब हेर त, यहाँ पनि माथि 1 देखि 10 सम्म पढ्न सिक्यौँ र लेख्न सिक्यौँ। यस्तै अब हामी यहाँ 11 देखि 20 सम्म पढ्न सिक्छौँ है त। हुन्छ त? हुन्छ सर। ल अब हामी सुरु गरौँ है त। ल हेर यहाँ कति लेखेको छ, यो कति हो? 11 हो। 11 को स्पेलिङ कति हुने रहेछ? ELEVEN 11। त्यस्तै यो कति हो? 12 हो सर। TWELVE 12 भन्छ। जस्तै यसलाई कति भन्छ सर? यो त 13 हो। 13लाई कति भन्छ? THIRTEEN 13 भन्छ सर। त्यस्तै यो भन कति हो? 14 हो। 14लाई के भन्ने रहेछ? FOUR 4 TEEN 10 14। त्यस्तै यसलाई भन 15 FIFTEEN 15। बुझ्नुभयो त? बुझेको छौँ सर। ल भन यो कति हो? 16 हो। ल भन यसलाई कसरी लेखिन्छ? SIXTEEN 16। ल भन यो कति हो? 17 हो सर। ल भन 17लाई कसरी भनिन्छ? SEVENTEEN 17 भनिन्छ। त्यस्तै ल भन यसलाई भन, यसलाई कति भन्छ? 18 भन्छ सर। ल भन यसको स्पेलिङ EIGHTEEN 18। ल भन यो कति हो? 19 हो। यसलाई कसरी लेखिन्छ? NINETEEN 19 भनिन्छ। र अब भन यसलाई कति भन्छ? 20 भन्छ सर। 20 भन त TWENTY 20। ल यसलाई पनि तपाईहरूले के गर्नुपर्छ? 5 चोटि लेख्नुपर्छ र 10 चोटि पढ्नुपर्छ। हुन्छ त? हुन्छ सर। ल ठिक छ, यो गरेर मलाई पठाउनु होला। अहिले म लास्टमा नम्बर दिन्छु एउटा, त्यो नम्बरमा म्यासेज गर्नु होला है त। हुन्छ सर। ल अब हामी तल अर्कोमा हेरौँ। हेर त, माथि हामी लेख्न सिक्यौँ, यहाँ ठ्याक्कै त्यस्तै दिएको छ, सङ्ख्याङ्कहरूलाई अक्षरमा लेख्नुहोस् भनेको छ। ELEVEN 11, हामीलाई थाहा छ यो कति हो? 12 हो। कति हो? 12 हो। ल लेख TWELVE 12। यो कति हो? 13 हो। THIRTEEN 13 हामीले पढिसकेका छौँ। र कति हो? 14 हो। FOURTEEN 14। यो कति हो ल भन्नुहोस्? 15। FIF के हो? TEEN 15 हो कि होइन? हो सर। ल अब यो कति हो भन्नुहोस्? सर यो 16 हो। 16लाई कसरी लेख्न सकिन्छ भन्नुहोस् त? सर 16लाई SIXTEEN 16 भनिन्छ। यो कति हो भन्नुहोस्? यो त 17 हो सर। ल लेख 17 SEVEN 7 TEEN 10 17। ल भन यो 18 हो सर। 18लाई लेख EIGHTEEN 18। ल यसलाई भन कति भन्छ यसलाई? 19 भन्छ सर। ल 19लाई भन त कसरी लेखिन्छ? NINETEEN 19। ल भन्नुहोस् यो कति हो सर? यो त 20 हो। TWENTY 20 भनेर सिकेका छौँ। हो, तपाईहरूले सिकेको धेरै राम्रो छ, सही छ। तपाईहरूको मलाई लाग्छ तपाईहरूले पढ्न जानिसक्नु भएको छ। ल यहाँ के प्रश्नहरू छ भने सोध्नुहोस् है त। कुनै गाह्रो लाग्यो भने सोध्नुहोस्, म तपाईलाई सिकाउँछु। हुन्छ? हुन्छ सर। र यहाँसम्म तपाईहरूले बुझ्नुभयो त? बुझेका छौँ सर। ल ठिक छ। त्यसो भए अब हामी अर्को पान्नामा जान सक्छौँ त? सक्छौँ सर। ल हेरौँ है, अर्को पान्नामा हेरौँ। ल यहाँ हेर त, कति धेरै प्रश्नहरू लेखेको छ। अब हामीले यहाँ प्रश्न पढौँ, पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। ल अब हामी लेखौँ है त। यहाँ सुरुमा के लेखेको छ? 1 दिएको छ। 1 भनेको 1 हो। 1लाई हामीले ONE भनेर भन्छौँ। त्यस्तै यहाँ कति दिएको छ? 2 दिएको छ। 2लाई हामीले 2 भन्छौँ र 2 को स्पेलिङ भन TWO 2 हो। ल तपाईहरूले लेख्दै जानुहोस् एकछिन यो भिडियोलाई रोकेर, अनि त्यसपछि हामीले गरेको उत्तर ठिक छ कि छैन भनेर चेक गर्नेछौँ है त। म यहाँ पछि गरिदिन्छु, तपाईहरू एकछिन भिडियो रोकेर लेख्नुहोस् अनि तपाईँले लेखेको ठिक छ कि छैन भनेर चेक गर्नुहोस्। हुन्छ? हुन्छ सर। गर्नुभयो त? सर गर्यौँ। ल अब चेक गरौँ है त। यो भनेको 3 हो। 3लाई कति भन्छ? 3 भन्छ। THREE 3 भन्छ सर। त्यस्तै यो 4 हो। 4लाई 4 भन्छ। 4लाई FOUR 4 भनिन्छ। के भनिन्छ? FOUR 4 भनिन्छ। त्यस्तै यो 5 हो। 5लाई 5 लेख्छौँ र 5 भनेको FIVE 5 हो। त्यस्तै यो कति हो? 6 हो सर। 6। 6लाई हामीले SIX 6 भन्छौँ। ल यो कति हो? 7 हो। 7 भनेको 7 हो। 7लाई हामीले SEVEN 7 लेख्छौँ। त्यस्तै यो भनेको 8 हो र 8लाई हामीले EIGHT 8 भन्छौँ। त्यस्तै यसलाई कति भन्छौँ? 9 भन्छौँ। 9 भनेको के हो त भन्नुहोस् सर? 9 भनेको त 9 हो। 9 को स्पेलिङ भन्नुहोस्। NINE 9 भन्छ सर। हो। ल भन त बाबु यो कति हो? 10 हो सर। र 10लाई कति भन्छौँ हामीले? 10 भन्छौँ। 10 को स्पेलिङ भन TE अनि N 10 हो, सही भन्नुभयो। त्यस्तै अब हेरौँ त यो भनेको कति हो? 11 हो। 11लाई हामीले 1 1 11, 11लाई ELEVEN 11 भन्छौँ। यो भनेको कति हो? 12 हो। 12लाई हामीले कति भन्छौँ रे? 12 भन्छौँ। ल भन, TWELVE 12 हो। हो सर। ल भन, यो कति हो? यो 13 हो। 13लाई हामीले कति भन्छौँ? हामीले माथि पढेका छौँ। ल भन्नुहोस् त कति भन्छौँ? 1 3 13 भन्छ। ल यसको स्पेलिङ भन, THIRTEEN 13 भन्छ सर। हो, तपाईँले दिएको उत्तर ठिक छ। कति राम्रोसँग बुझ्नु भएको छ। आहा, यस्तो विद्यार्थीहरूलाई पढाउन पाउँदा त म खुसीले गद गद भएको छु। ल भन्नुहोस्, यो कति हो? सर यसलाई 14 भन्छ। 14लाई हामीले 1 4 14 भन्छौँ। र लेखौँ त 14 FOURTEEN 14, 14 भनेको 14 हो। यसरी पनि पढ्दै लेख्दै गरौँ है। हुन्छ सर। ल भन्नुहोस्, यो कति हो? 15 हो। 15लाई हामीले कसरी लेख्छौँ? 1 5 15 लेख्छौँ। कति? FIFTEEN 15 हो। हो सर। यो कति हो? 16 हो। यसलाई के भन्छ? 16 भन्छ। 16 भन्छ। 16लाई हामीले 16 भन्छौँ। ल लेख्नुहोस् 16 SIXTEEN 16 भन्छौँ सर। ल यो कति हो? ल भन्नुहोस्, 17 हो सर। 17लाई कति भन्छ? 17 भन्छ। ल 17 लेख्नुहोस् त। लेख्नुभयो? लेख्यौँ सर। ल भन स्पेलिङ SEVENTEEN 17 भन्छ। कति हो? 18। 18लाई के भन्छ? 1 8 18 भन्छ। 18 लेखौँ है, EIGHTEEN 18। त्यस्तै यसलाई कति भन्छ सर? यसलाई त 19 भन्छ। कति भन्छ? 19। 19 भनेको कुन हो? 1 9 19 हो। NINETEEN 19 भन्छ सर। ल भन्नुहोस्, यो कति हो सर? यो त 20 हो। 20 भनेको त 20 हो, हामीले माथि पढिसकेका छौँ। हो, 20 लेख्नुहोस्, 2 0 20। ल भन्नुहोस्, 20लाई 20को स्पेलिङ भन्नुहोस्, TWENTY 20 भन्छ सर। यहाँसम्म सबै लेख्नुभयो? लेख्यौँ सर। अनि बुझ्नुभयो त? बुझ्यौँ सर हामीले। ल अब हामी अर्को प्रश्नमा, अर्को पान्नामा जाउँ र के के लेखेको छ हेरौँ है त। यहाँ लेखेको छ, यहाँ के लेखेको छ पढौँ त, हेरौँ मैले कति सिकेँ भनेको छ। हेर त, अब तिमीले पढेको छौ कि छैनौ भनेर अब हामीले यहाँबाट थाहा पाउँछौँ है त। किनभने यो अघिल्लो पाठहरूको पनि छ, यहाँ कति कुराहरू यही हामीले पढिरहेको पाठको पनि छ र तपाईहरूले कति बुझ्नुभयो यो चाहिँ हामीले अब यहाँका प्रश्नहरू गरेर हामीले थाहा पाउनेछौँ। ल भन्नुहोस् त, यहाँ के लेखेको छ? सबैभन्दा सानो सङ्ख्यालाई गोलो लगाउनुहोस् भनेको छ। के भनेको छ? सबैभन्दा सानो सङ्ख्यालाई गोलो लगाउने भनेको छ। र तपाईहरूलाई थाहा छ त यिनीहरूमध्ये कुन सानो सङ्ख्या छ? ल भन्नुहोस् त, यो प्रश्नमा सबैभन्दा सानो सङ्ख्या कुन छ? सर यहाँ त सबैभन्दा सानो सङ्ख्या 11 छ। कसरी 11 भन्नुहोस्? कसरी 11 भयो भन्नुहोस् त? सर 11 पछि 12 आउँछ, 12 पछि 13 आउँछ, त्यसैले 11 सानो सङ्ख्या हो। हो, हामीले अब 11लाई गोलो घेरा लगाउँ है त। हुन्छ? हुन्छ सर। त भन्नुहोस् त, यो प्रश्नमा कुन छ सानो सङ्ख्या? सर 13, 1 र 3 13 हो, मैले त गोलो लगाइदिइसकेँ। ल भन्नुहोस्, 13 कसरी सानो सङ्ख्या भयो? सर 13 भन्दा ठुलो 14 छ, 14 भन्दा ठुलो 16 छ, त्यसैले यहाँ भएकोमा सबैभन्दा सानो सङ्ख्या 13 हो। त्यसैले हामीले 13लाई गोलो घेरा लगायौँ। हो, ठिक भन्नुभयो। ल अब हामी अर्को प्रश्नमा जाउँ। यो बुझ्नु भएको छ नि? यहाँसम्म बुझ्नु भएको छ त?
बुझेका छौँ सर। ल भेरी गुड नानी बाबुहरू। अब हामी अर्को प्रश्न गर्दैछौँ। हेर त यहाँ के लेखेको छ? अगाडि र पछाडि लेखेको छ। अगाडि र पछाडि कति कति हुन्छ भनेर लेखेको छ। र यहाँ नम्बर दिएको छ 73। 73 भन्दा अगाडिको नम्बर के हो ल भन्नुहोस् त? एक घटाएर भन्नुहोस् त। सर 73मा एक घटाउँदा 72 हुन्छ। हो, त्यही 72 73को अगाडिको सङ्ख्या हो। ल 73 भन्दा पछाडि कति हुन्छ? सर 72 73 74 हुन्छ। हो, तपाईँहरूले भनेको उत्तर सही छ। र 74 त लेख्न जान्नुभयो होला नि, जानेका छौँ सर। त्यस्तै यहाँ कति दिएको छ? 8 र 5 85 दिएको छ सर। ल भन्नुहोस् यसको अगाडि कति कुन नम्बर हुन्छ, कुन सङ्ख्या हुन्छ? सर 85 को अगाडि त 84 हुन्छ। हो, अब 84 लेखौँ। त्यसपछि 85 भन्दा पछाडि के हुन्छ? 85 पछि के आउँछ भन्नुहोस् त? सर 85 पछि 86 आउँछ। ल लेख्नुहोस् 86, 8 र 6 86। हो, जानिसक्नु भएछ। कति ट्यालेन्ट हुनुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूले पक्कै पनि देशको लागि केही न केही त गर्नुहुन्छ। मलाई त थाहा भइसक्यो है, तर तपाईँहरूले पढ्न छोड्नु हुँदैन, पढ्न छोड्नु हुँदैन। बिहान चाँडै उठ्नुपर्छ है त। अनि बिहान पढेपछि धेरै कुरा जानिन्छ। हुन्छ? हुन्छ सर, अब हामी भोलिदेखि बिहान चाँडै उठ्छौँ। स्याबास नानी बाबुहरू। ल अब हेरौँ यहाँ के छ, के भनेको छ यो प्रश्नमा। खाली ठाउँ भर्नुहोस् भनेको छ। के भनेको छ? खाली ठाउँ भर्नुहोस् भनेको छ। ल भन्नुहोस् सबैभन्दा अगाडि के छ यहाँ? 33 छ। 33 पछि के आउँछ भन्नुहोस् त? सर 3 र 4 34 आउँछ। त्यसपछि 3 र 5 35 आउँछ सर। हो, ठिक भन्नुभएको छ। त्यसपछि के आउँछ ल भन्नुहोस् त? सर 3 र 6 36 आउँछ। 36 पछि के आउँछ ल भन भन भन? 37 आउँछ सर। 3 र 7 37 आउँछ। हो, 3 र 7 37 आउँछ। त्यसपछि के आउँछ? 3 र 8 38 आउँछ सर। त्यसपछि के आउँछ भन्नुहोस्? 3 र 9 39 आउँछ सर। त्यसपछि के आउँछ भन्नुहोस्? 4 0 40 आउँछ सर। ठिक छ नानी बाबुहरू। र अब हामीलाई यहाँ प्रश्नमा के दिएको छ? 52 दिएको छ। कति? 5 र 2 52 दिएको छ। ल अब भन्नुहोस् त 52 भन्दा अगाडि के आउँछ? सर 52मा 1 घटाउँदा 51 हो, 51 आउँछ सर। हो, त्यस्तै 51 भन्दा अगाडि के आउँछ ल भन्नुहोस्? सर 50 आउँछ नि। हो, 50 आउँछ। 50 पछि 51 आउँछ, 51 पछि 52 आउँछ, 52 पछि के आउँछ? सर 5 र 3 53 आयो। 53 आयो होइन, आउँछ भन्नुहोस्। त्यस्तै 53 पछि के आउँछ? 5 र 4 54। कति? 54 आयो सर। हो, तपाईँहरूले दिएको उत्तर ठिक छ। त्यस्तै 54 पछि के आउँछ भन्नुहोस्? सर 5 5 55। ठिक भन्नुभयो। यहाँ तपाईँले केही बुझेको छ भने सोध्नुहोस् है त, म तपाईँहरूलाई सिकाइदिन्छु। यहाँसम्म बुझ्नुभयो त? बुझ्यौँ सर। ल हेर अब यहाँ के छ? सङ्ख्या। अब हामी अर्को प्रश्नमा गयौँ है। सङ्ख्यालाई अक्षरमा र अक्षरमा भएको सङ्ख्यालाई अक्षरमा भएकोलाई सङ्ख्यामा लेख्नुहोस् भनेको छ। यहाँ के लेखेको छ हेरौँ त। यो कति हो ल भन्नुहोस्? सर यो त 9 हो। कति हो रे? 9। र 9 भनेको के हो? NINE 9 हो सर। बुझ्नु भएको छ त? बुझेको छौँ सर हामीले। ल ठिक छ। ल यो कति हो? 1 3 13। ल 13 लेख्नुहोस्। THIRTEEN 13। त्यस्तै यहाँ कति लेखेको छ? EIGHTEEN 18 लेखेको छ। 18लाई हामीले कसरी लेख्न सक्छौँ?
भन्नुहोस् त। 1 8 18 लेख्छौँ सर। हो, ठिक भन्नुभयो, स्याबास। कति सजिलरी, कति छिटो, कति सानो समयमा सही उत्तर दिनुभयो। तपाईहरुको दिमाग त धेरै राम्रो छ, धेरै छ। पढ्दै जानुहोस् है त। हुन्छ सर। ल भन्नुहोस् यो कति हो? 10 हो सर। ल 10 लाई लेख्नुहोस् TEN 10। ल त्यस्तै भन्नुहोस् यहाँ कति लेखेको छ? FIFTEN TEEN 15 लेखेको छ। ल 15 लाई लेख्नुहोस्, कसरी लेखिन्छ सर? 15 लाई 1 5 15 लेखिन्छ हो, 1 5 15 लेखिन्छ। त्यस्तै भन्नुहोस् यहाँ कति छ सर? यसलाई हामीले 7 भन्छौँ। र 7 लेख्नुहोस् त सर। 7 भनेको SEVEN 7 हो। यहाँ कति लेखेको छ ल भन्नुहोस्, भन्नुहोस् सर। यो त FIVE 5 लेखेको छ। त 5 त तपाईहरुले लेख्न जान्नु भएको छ कि नै? सर जानेको छौँ, अघि भर्खर हामीले 15 मा 1 5 15 लेखेका छौँ। हामीलाई 5 त लेख्न आइहाल्छ नि। ल लेख्नुहोस् 5 5। ल अब यो चाहिँ एउटा बाबुले भन्छ है त। ल बाबु भन्नुहोस् यहाँ के लेखेको छ? सर EIGHT 8 लेखेको छ। के लेखेको छ? EIGHT 8 लेखेको छ। ल 8 लेख्नुहोस् त कस्तो हुन्छ? 8 यस्तो हुन्छ सर। हो, तपाईले पनि यस्तो लेख्नुहोस् है त। यसलाई हामीले 8 भन्छौँ। यहाँ कति लेखेको छ नानी? ल भन्नुहोस् सर 1 7 17 लेखेको छ। ल अब तपाईले 17 लाई अक्षरमा लेख्नुहोस् त सर। यस भन्दै जानुहोस्, EVEN TEEN 17 हो। त्यस्तै अब हामी यहाँ तल के देख्न सक्छौँ? NINETEEN 19। 19 भनेको त थाहा छ नि तपाईहरुलाई, थाहा छ। ल 19 पछि के आउँछ सर? 20 आउँछ। हो, थाहा रहेछ त तपाईहरुलाई। ल भन्नुहोस् 19 कसरी लेखिन्छ सर? 19 त 1 9 19 लेखिन्छ। ठिक छ। यदि तपाईहरुलाई केही कुरा नजानेको छ भने सोध्नुहोस् है त। यहाँसम्म बुझ्नुभयो त? बुझ्यौँ सर, हामीले सबै बुझ्यौँ, लेख्यौँ पनि। ल ठिक छ, धेरै राम्रो। अब हामी अर्को प्रश्नतिर जाउँ है त। हुन्छ सर। ल हेरौँ, यहाँ खाली ठाउँ भर्नुहोस् भनेको छ। अब हामीले 1 देखि 100 सम्म त मैले पहिल्यैदेखि पढ पढ भनेको थिएँ। अब हामीले यहाँ खाली ठाउँहरू भर्दै 1 देखि 100 सम्म लेख्दैछौँ, लेख्नेछौँ। अब हामीले सुरु गरौँ है त। ल एकछिन तपाईहरूले भिडियो रोक्नुहोस् र 1 देखि 100 सम्म लेख्नुहोस् र कतै केही गल्ती भए पछि हामीले सच्याउनेछौँ। हुन्छ त? हुन्छ सर। ल लेख्नुहोस् है त। लेख्नुभयो त? ल अब हामी तपाईहरूले गरेको ठिक छ या छैन अब हामी यहाँ के गर्छौँ, चेक गरौँ है त। 1 पछि के आउँछ भन्नुहोस्? 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5, 5 पछि के आउँछ? 6, 6 पछि 7, 7 पछि के आउँछ? 8, 8 पछि 9, 9 पछि 10 आउँछ। ल यहाँ हेर्नुहोस् त, 10 पछि 11, 11 पछि के आउँछ ल भन्नुहोस्? 1 र 2 12, 1 र 3 13, 14 यहाँ लेखेको छ। 14 पछि के आउँछ भन्नुहोस्? सर 15 आउँछ। 15 पछि 1 र 6 16, 17 भयो, 1 र 8 18, 19 पछि 20, 2 0 20, 20 पछि के आउँछ? 21 आउँछ। 21 पछि 22, 22 पछि 2 र 3 23, 23 पछि 2 र 4 24, त्यस्तै 24 पछि 2 र 5 25, 25 पछि 26, 26 पछि 27, 27 पछि 28, 28 पछि 2 र 9 29 आउँछ। 29 पछि 30, 30 पछि कति आउँछ? 31, 31 पछि 32, 32 पछि 33, 33 पछि के आउँछ? 3 र 4 34, 34 पछि 3 र 5 35, 35 पछि 3 र 6 36 आउँछ, 36 पछि 37 आउँछ, 37 पछि कति आउँछ?
3 र 8 38 आउँछ, 38 पछि 39, 39 पछि कति आयो? 40 आयो। त्यस्तै 40 पछि के आउँछ? 4 1 41 आउँछ। 41 पछि भन्नुहोस् 4 र 2 42, त्यसपछि 4 र 3 43, 44 यहीँ छ, 45 यहीँ छ। 45 पछि के आउँछ? 4 र 6 46 आउँछ। त्यस्तै 46 पछि 4 र 7 47, 47 पछि 48, 48 पछि 4 र 9 49, 49 पछि 50। यहाँसम्म सबैको ठिक छ त? हेर्नुहोस् है, सबैले गरेको ठिक छ? ल भन्नुहोस्, ठिक छ सर। हेर्नुहोस् है राम्रोसँग, म सँगसँगै पढ्दै लेख्ने बानी बसाल्नुहोस् है। पढ्दै लेख्दै गर्नुभयो भने तपाईहरूले भुल्नु हुँदैन। ल अब हामी फेरि अब अर्को हेर्छौँ है, 50 पछि के आउनु रहेछ? 50 पछि के आउँछ ल भन्नुहोस् सर? 5 र 1 51 आउँछ, 51 पछि 52, 52 पछि 5 र 3 53, 53 पछि 5 र 4 54, यसलाई कति भन्छ? 55, यसलाई 56, 56 पछि के आउँछ? 5 र 7 57, 57 पछि 58 आयो, 58 पछि के आयो भन्नुहोस् त सर? 59 आयो, 59 पछि के आउँछ? 6 0 60। ल भन्नुहोस् 60 पछि के आउँछ? 61, 61 पछि 6 र 2 62, 62 पछि 63, 63 पछि 64, 64 पछि कति आउँछ? ल भन्नुहोस् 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 सर। 64 पछि 6 र 5 65 आउँछ। त्यस्तै लेख्दै लेख्नु भएको छ, ल भन्नुहोस् 65 पछि 66 आउँछ, 66 पछि के आउँछ? ल भन्नुहोस् सर। 67 आउँछ, 67 पछि 6 र 8 68 आउँछ, 68 पछि 6 र 9 69 आउँछ सर। 69 पछि हामीले देखेका छौँ 7 0 70, 70 पछि के आउँछ भन्नुहोस्? 7 र 1 71, 71 पछि 72, 72 पछि 7 र 3 73, 74। अब भन्नुहोस् 73 पछि कति आउँछ? 7 र 4 74, 74 पछि के आउँछ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्? 75, 75 पछि 7 र 6 कति? 7 र 6 76, 7 7 77, 7 8 78, 7 9 79 र 8लाई 0 80, 8लाई 0 80, 80 पछि 81 आयो। 81 पछि के आउँछ ल भन्नुहोस् सर? 81 पछि त के 81 पछि 8 र 2 82, 82 पछि कति आउँछ भन्नुहोस् त सर? 82 पछि 8 र 3 83 आउँछ। हो, 83 पछि 8 4 84। ल भन्नुहोस् 84 पछि के आउँछ सर? 8 र 5 85 आउँछ। त्यस्तै 85 पछि 8 र 6 86, 86 पछि 87, 87 पछि 8 र 8 कति भनिन्छ? 8 र 8 88, 88 पछि 8 र 9, 8 र 9लाई कति भनिन्छ? 89, 89 पछि के आयो? 9लाई 0 90 आयो। कति आयो? 9लाई 0 90 आयो सर। त्यस्तै अब हामीले 90 पछि के आउँछ? 91 आउँछ, 92 आउँछ, 92 पछि 93, 93 पछि कति आउँछ ल भन्नुहोस् सर? 93 पछि त 9 र 4 94 आउँछ। ल लेखौँ त 9 र 4 सर, 9 र 4 94, 94 पछि 9 र 5 95 छ, 95 पछि 9 र 6 96 छ र 96 पछि 9 र 7 97 आउँछ। र हामीलाई थाहा छ 97 पछि 9 र 8 98 आउँछ, 98 पछि 99 अनि 99 पछि 1 0 0 100 हुन्छ सर, 1 0 0 100 हुन्छ। यसै गरी हामीले 1 देखि 100 सम्मको अङ्कहरू चिन्यौँ पनि र लेख्यौँ पनि।
चिन्यौँ पनि र लेख्यौँ पनि। यहाँसम्म तपाईहरूले सबै जान्नुभयो त? र तपाईले गरेको ठिक छ त? ठिक छ सर, हामीले बुझिसक्यौँ यहाँसम्म। ल त्यसो भए अब हामी अर्को पान्नामा जाउँ र त्यहाँ के के दिएको छ त्यसको हामीले हिसाबहरू गरौँ है त। ल हेर्नुहोस् है, हिसाबहरू छ है, हामीले गर्नुपर्छ। हुन्छ? हुन्छ सर। ल भन्नुहोस्, यहाँ जोड गर्नुहोस् भनेको छ। के गर्ने भनेको छ? जोड गर्नुहोस् भनेको छ। हामीले दिएको छ 44 र 25 र हामीले जोड्दाखेरि ठाडरी जोड्न सिक्नुपर्छ है त। हुन्छ सर। ल भन्नुहोस्, पहिला हामीले जोड्दाखेरि के गर्नुपर्छ? के गर्नुपर्छ भन्नुहोस्? एकाइ सङ्ख्यालाई पहिला जोड्नुपर्छ। ल भन, 4मा 5 जोड्दाखेरि कति हुन्छ? सर 4मा 5 जोड्दाखेरि 9 हुन्छ। कति हुन्छ? 9 हुन्छ। र त्यसपछि हामीले दशौं सङ्ख्यामा भएको सङ्ख्याहरूलाई जोड्नुपर्छ भनेर थाहा छ। हामीले त अगाडिको पाठमा पढिसकेको छौँ जोड घटाउहरू। अब हामीले यहाँ त तपाईहरूले कतिको पढ्नु भएको छ, कतिको बुझ्नु भएको छ भनेर प्रश्नहरू सोधिएको छ र तपाईँले अगाडिको पाठहरू बुझेको भए यहाँ तपाईँले राम्रोसँग उत्तर दिन सक्नुहुनेछ। र यदि बुझ्नु भएको छैन भने त गाह्रो पर्छ है, तर गाह्रो पर्छ भनेर नडराउनुहोस्, म तपाईँहरूसँग छु। ल भन्नुहोस्, 4मा 2 जोड्दा कति हुन्छ? 6 हुन्छ सर। ल भन्नुहोस्, 44मा 25 जोड्दाखेरि कति हुने रहेछ? 6 9 69 हुने रहेछ सर। त्यस्तै भन्नुहोस् त, 35 र 52 जोड्दा कति हुन्छ? यसलाई यस्तै लेख्नुहोस्, 3 र 5 35 र 5 र 2 52। ल जोड्नुहोस्, 5मा 2 जोड्दा कति हुन्छ? 5मा 2 जोड्दा सर 5मा 2 जोड्दा 7 हुन्छ। त्यस्तै 3मा 5 जोड्दा कति हुन्छ? 5 का 6 7 8, सर 8 हुन्छ। र तपाईँले कति थाहा पाउनुभयो त? 35मा 52 जोड्दाखेरि 8 र 7 87 हुन्छ सर भनेर बुझ्यौँ। धेरै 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 खुसी छु म तपाईँहरूसँग, किनभने तपाईँहरूले अगाडि पढेको कुराहरू बिर्सिनु भएको रहेन रहेछ। त्यसैले त कति मजाले कति सजिलै सही उत्तर दिनुभयो। ल अब हामी हेरौँ, यहाँ हेरौँ है, 12मा 7 जोड भनेको छ। हामीलाई त थाहा, पहिला एकै सङ्ख्याको जोड्नुपर्छ। ल भन, 7मा 2 जोड्दा कति हुन्छ? सर 7मा 2 जोड्दा 9 हुन्छ र यो एक तल आउँछ, जसलाई हामीले 19 भन्छौँ, 19 भन्छौँ होइन त? हो सर। त्यस्तै ल भन, 35मा 30 जोड। सर 5 र 0 जोड्दाखेरि 5, 3मा 3 जोड्दाखेरि 6, 6 र 5 65 आयो। हो, तपाईँले दिएको उत्तर ठिक छ। ल भन्नुहोस्, अब यसमा 6मा 3 जोड्नुहोस् कति हुन्छ? 6मा 3 जोड्दाखेरि, 6मा 3 जोड्दाखेरि 7 8 9, सर 9 हुन्छ। हो। त्यस्तै भन्नुहोस्, 4मा 2 जोड्दा कति हुन्छ? 4मा 2 जोड्दा सर 6 हुन्छ। र हाम्रो उत्तर कति आयो? 69 आयो। 6 9 69 आयो सर। र हामीले के थाहा पायौँ त? 46मा 2 र 3 23 जोड्दाखेरि 6 र 9 69 उत्तर आउने रहेछ भनेर बुझ्यौँ। केही तपाईँले नबुझेको छ भने भन्नुहोस् है त। यहाँसम्म बुझ्नुभएको छ? बुझेका छौँ सर। ल त्यस्तै अब हामीले हेरौँ है। यहाँ के छ, बाँकी कति हुन्छ भनेको छ। हामीले यसलाई ठाडरी गर्नु जान्नुपर्छ। 44मा 24 घटाउँ है त। र 4मा 4 घटाउँदा कति हुन्छ? 0 हुन्छ सर। 4मा 2 घटाउ कति हुन्छ सर? 4मा 2 घटाउँदा त 2 हुन्छ र हाम्रो उत्तर आयो 20। र हामीलाई थाहा छ, जसरी हामीले जोड्छौँ, पहिला एकै सङ्ख्यालाई जोड्छौँ अनि मात्र दशौँ सङ्ख्यालाई जोड्छौँ, त्यसै गरी घटाउँदाखेरि पनि पहिला एकाइ सङ्ख्यालाई घटाउने अनि मात्र दशौँ सङ्ख्यालाई घटाउने। बुझ्नुभयो त? बुझेको छौँ सर। ल भन्नुहोस् त, अब यो 52मा 32 घटाउनुहोस् है। ल भन्नुहोस्, 2मा 2 घटाउँदा कति हुन्छ? सर 0 हुन्छ। त्यस्तै 5मा 3 घटाउँदा 2 हुन्छ। सर यहाँ पनि उत्तर त 20 आयो। हो, 20 आउँछ, आइहाल्छ नि, किनभने प्रश्न नै त्यस्तै दिएको छ। कति सजिलो दिन्छ हेर्नुहोस् त, यस्तै सजिलो सजिलो प्रश्न तपाईहरूलाई फाइनल इक्जाममा दिन्छ। तपाईको स्कुलले ल्याउने इक्जाममा यस्तै यस्तै सजिलो प्रश्नहरू आउँछ। तपाईहरू आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै सम्झिएर लेख्नुपर्छ, पढ्नुपर्छ, अनि मात्र तपाईलाई सजिलो लाग्छ है त। बुझ्नुभयो? बुझ्यौँ सर। ल भन्नुहोस्, 12मा 7 घटाउनुहोस् त कति हुन्छ? सर हामीले 12मा 7 घटाउँदा 5 आउँछ। हो, तपाईले ठिक भन्नुभयो, 12मा 7 घटाउँदाखेरि 5 हुन्छ। त्यस्तै भन्नुहोस्, 35मा 30 घटाउने भनेको छ। अब हेरौँ त, एकै सङ्ख्याले घटाउँ। 5मा 0 घटाउँदा 5, 3मा 3 घटाउँदा 0, यसको उत्तर पनि कति आयो? 5 आयो। त्यस्तै अब यो भन्नुहोस् त, यो 46मा 23 घटाऊ भनेको छ। ल भन्नुहोस्, 46मा 23, 6मा 3 घटाउँदा कति हुन्छ? सर 3 हुन्छ। 4मा 2 घटाउँदा सर यो पनि 2 हुन्छ। कति भयो? 23 आयो। हामीले बुझ्यौँ त? बुझ्यौँ सर। ल हेरौँ है, यहाँ के लेखेको छ? हिन्दुअरबिक सङ्ख्यामा लेख्नुहोस्। हो, यो पाठ त हामीले भर्खरै पढेको हो। ल 9लाई हिन्दुअरबिक सङ्ख्यामा लेख्नुहोस् भनेको छ। ल भन, 9लाई के भनिन्छ? 9 भनिन्छ। र 9 भनेको के हो? NINE 9 हो। त्यस्तै 15 भनेको कति हो? ल भन्नुहोस्। सर 1 5 15 हो। हो, 15 को स्पेलिङ भन्नुहोस् त, FIFTEEN 15 हो। त्यस्तै यो कति छ? 3 र 5 35, 35 भनेको 35 हो र हामीले 35 भन्छौँ, THIRTYFIVE 35 भन्छौँ। यो त हामीले पछितिर सिक्नेछौँ ठुलो क्लासमा।